यो चाहिँ भयो वरदान चलाउने कुराहरू। अनि प्रभुलाई धन्यवाद होस्, हामी शारीरिक वरदान पनि छ जो कला हो, अनि त्यसले कमाइको बाटो ल्याउँछ भने, तर भित्रको आत्माको वरदानले चाहिँ मण्डली निर्माण गर्छ, मण्डली निर्माण गर्छ। त त्यसले गर्दा मैले तपाईँलाई के बताएँ भने, I'm not pastor, I'm not Bible teacher, I'm not prophet, I'm not evangelist. परमेश्वरले मलाई अपोस्टोलिक मिनिस्ट्री दिनुभएको छ। त त्यसले गर्दाखेरि परमेश्वरले मलाई यी जम्मै चारवटा हुन दिनु भएन, चारवटा हुन दिनु भएन। परमेश्वरले मलाई प्रेरितको सेवकाई दिनुभएको कारणले क्लियर कट आइडियासित म सेवकाई गर्छु। मेरो वरदान चाहिँ अपोस्टोलिक भएको कारणले म पास्टर्सहरूलाई साह्रै माया गर्छु, किनभने उनीहरूकै चर्चमा गएर बोल्नुपर्छ नि त। म त्यो यङ यङ भाइ बहिनीलाई गल्लीमा ल्याएर बोल्नु हुँदैन नि त मैले, किन युथहरू पनि त त्यही चर्चभित्रै त छ। त त्यसले गर्दा पास्टरसँग सल्लाह मिलायो अनि युथहरूलाई उत्साह र प्रेरणा दियो। खोजेको उनीहरूले त्यही त हो। त प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि म पास्टरहरूलाई इज्जत किन गर्छु भने, एकजनाले मलाई फेरि नेपाली स्कुल पढेकोलाई इङ्ग्लिसमा सोध्यो, what is the definition of a pastor? अरे मेरो पालो मिसाएर भनिदिएँ, पास्टर is equal to झमेलाको झोला। चारैतिर मैले पास्टर चाहिँ झमेलै झमेला देखेँ बिचराहरू। आफ्नो घरको समस्या आफ्नै छ, मण्डलीले थपेको समस्या आफ्नै छ, युथ भाइ बहिनीहरू कहाँ गएको गएको, पास्टर गाडी लिएर खोज्दा खोज्दा। अनि मलाई माया लाग्यो पास्टरहरूको बिचो। अनि हुन त उनीहरूको बिचराको वरदानै हो क्या खोज्ने। अब म त त्यस्तो भ्याउँदैन, त्यसले गर्दा म पास्टर होइन, म खोज्नु भ्याउँदिनँ ल, गल्ली गल्ली। अनि यो चाहिँ मेरो वरदान हो। अनि परमेश्वरले मलाई अपोस्टोलिक वरदान दिनुभएको कारणले परमेश्वरले मलाई एउटा राष्ट्रदेखि अर्को राष्ट्रमा, एउटा देशदेखि अर्को देशमा, एउटा राज्यदेखि अर्को राज्यमा, एउटा जिल्लादेखि अर्को जिल्लामा, विभिन्न ठाउँमा गएर सेवकाई गर्नु भनेर नै त्यो डिजाइनले अलिक स्लिम स्लिम बनाउनु भएको छ। अस्ति त्यो सिक्किमको एउटा ठाउँमा गस्पल मिटिङमा, आजभन्दा झन्डै 15-16 वर्ष अगाडिको हो, अनि त्यो बाटोमा यस्तो ओह्रालो परेको बाटोमा सेवकाई रहेछ, तल कता सेवकाई रहेछ। अनि जेनेत खालिङ जो चाहिँ अहिले दिल्लीमा बिहा भएर गएको छ, त्यति बेला त्यो अविवाहित थियो, अनि त्यो नानीले मलाई लिएर जानु पर्थ्यो। अनि त्यो बाटो चाहिँ फेरि कमेरे भन्ने एउटा माटो हुन्छ, सेतो सेतो परेको, त्यसमा हिँड्नु पर्दैन,
चिप्लिने।
त्यसमा टेक्यो भने सुलुलु अनि सुलुलु जाँदै थिएँ। अनि मैले अलिक एउटा ठाउँमा उभिएर सोधेँ, जेनेत तिमीले अरू पनि पास्टरहरू छ त, फेरि मलाई मात्रै किन बोलाएको भनेर मैले सोधेँ। अङ्कल अन्त स्लिम छ नि त, अरे भयङ्कर बोल्छ भनेर त बोलाएको होइन रहेछ, लड्यो कि त जुरुक्कै उठ्छ भनेर। प्रभुलाई धन्यवाद होस्। त यो चाहिँ भयो परमेश्वरले मलाई दिनुभएको वरदान, र म त्यो वरदानको कारणले घरि सिक्किम, घरि आसाम, घरि तल कर्नाटकमा, घरि अन्डमान निकोबार आइल्यान्ड, घरि दिल्ली, घरि भारतको विभिन्न स्टेट्सहरू, घरि नागाल्यान्ड, घरि मणिपुर, यो जम्मै इलाकाहरू, घरि नेपालको 14वटा अञ्चल तपाईँलाई थाहा छ, जसको भेना, बाँसोमा, लुक, गमेरा, दाउ, जनकपुर, सेती, कोशी, भेरी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागिरी र यो 14वटा अञ्चलहरूमा 8वटा अञ्चल त स्लिम मान्छे गइसक्यो। यो चाहिँ भयो वरदानको कुरा। त त्यसले गर्दाखेरि अब विश्वको कुना कुनामा बिस्तारो पुग्दैछु। हालेलुया। कसले दिन्छ त्यो ठुलो प्रब्लम होइन, पुग्छु पुग्छु, पुग्छु पुग्छु। मलाई विश्वास छ।
परमेश्वरमाथि मेरो विश्वास छ। मैले एक दिन परमेश्वरलाई सोधेँ, परमेश्वर तपाईँ कति अल्गो हुनुहुन्छ भनेर। परमेश्वरले पनि भन्यो, तँ लठुवा उकालो हेरेर नसोध, बाइबल हेर, म कति अल्गो छु। मेरो पालो यसो हेरेको त यशैया 66 अध्यायको 1 पदको माथिल्लो लाइनमै लेखेको रहेछ, स्वर्ग मेरो सिंहासन लेखेको रहेछ। स्वर्गमा उहाँ सिंहासनमा बस्नुहुन्छ भने चाहिँ चाक त उहाँको त्यहीँ बस्छ। अनि तल्लो लाइनमा लेखेको रहेछ, पृथ्वी मेरो पाउदान। आमा, स्वर्गमा उहाँ बस्नुहुन्छ, खुट्टा थुरिएर दुबई आइपुग्दो रहेछ। अनि त्यति बेला मैले परमेश्वरलाई सोधेँ, परमेश्वर अरू कुरा नरिसाइकन एउटा कुरा भनिदिनुहोस्, त्यत्रो अल्गो हुनुहुन्छ तपाईँ, त्यो बनाउने पेन्ट बनाउने टेलर चाहिँ को? अनि परमेश्वरले मलाई भन्नुभयो, तेरो बेहोरा मलाई थाहा छ, त्यो ठाउँ ठाउँमा जानु पर्दा तँलाई यस्तो बेसी चाहिन्छ, तैँले पेन्ट सोधेको होइन, तैँले यो गोजी सोधेको, यो जेब सोधेको हो। एउटा वार्निङ, भित्र नपस, हराउँछस्। यति गहिरो रहेछ उहाँको गोजी, यो भाग अनि हराउने रहेछ। अनि परमेश्वरले मलाई भन्नुभयो, गोजीभित्र नपस, छेउमा बस। कुन देशमा सेवकाई पर्छ निकाल जा, अनि फर्केर आइज फेरि मेरै गोजीको छेउमा बस। मलाई पैसा रुपियाँको दुःख छैन अहिले। हालेलुया। म मान्छेलाई मागी हिँड्दिनँ ल, म मगन्ते होइन। क्लियर कट। हङकङलाई मैले मागिनँ, मलेसियालाई मागिनँ, युएसए जस्तोमा त मागिनँ, झन् ताप्लेजुङमालाई माग्छु म। परमेश्वरले दिने मानिसहरू ठाउँ ठाउँमा राख्नु भएको छ।
हालेलुया।
अनि तर त्यसलाई कसरी चलाउनु म जान्दछु, किनभने परमेश्वरको हातबाट चुटाइ खानु छैन। यो पृथ्वीमा परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ। आमेन।
आमेन।
त हामी हाम्रो वरदान चलाउनेछ। सबले मेरो साथमा भन्नुहोस्, हामी हाम्रो वरदान चलाउनेछौँ।
हामी हाम्रो वरदान चलाउनेछौँ।
हालेलुया। त एउटा पद तपाईँले पढ्न भ्याउनुहुन्छ, लुका भन्ने एउटा किताब छ, त्यसको 8 अध्यायको 3 पदमा यो सुजाना भन्छ, र यो सुजानाको एउटा वरदान थियो, अनि यो वरदान उनले त्यहाँ चलाएको कुराहरू छ। एउटा यो वुमन कन्फरेन्स भएको कारणले मैले यो पद छुँदैछु। तपाईँहरूमध्ये कसैले पढ्नुहुन्छ लुका 8 अध्यायको 3 पद?
हेरोदका कारिन्दा खुजासकी पत्नी
पत्नी योहन्ना र ओके सुसन्ना। एउटा बाइबलमा सुजाना लेखेको छ, अर्कोमा चाहिँ इङ्ग्लिसमा चाहिँ सुजानै लेखेको छ, नेपालीमा चाहिँ सुसन्ना लेखेको। यो सुसन्नाको वरदान हेर्नुहोस् त, अलिक तल फेरि पढ्नुहोस् त। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दा थिइन्। नेपाली बाइबलमा गर्दा थिए होइन, थिइन् नै हुन्छ। र गर्दा दिदीबहिनीहरूलाई हामीले त्यसरी लेख्छौँ। र यिनीहरूले चाहिँ अरूको गोजी हेरेर सेवा गर्दैन थियो अरे, सुसन्नाले चाहिँ आफ्नै धनले सेवा गर्दथ्यो अरे। अलिक बिस्तारो भनौँ न हौ यस्तो कुराहरू त, किन हतार छैन नि। सबै मेरो साथ हुनुहोस् त। सुसन्ना, योहन्ना, यिनीहरूले सेवकाई गर्नको लागि अमेरिका र युरोपलाई मागी हिँड्दैन थिएछ,
सुजाना, योहन्ना, यिनीहरूले सेवा गर्नको लागि अमेरिका र युरोपलाई मागिन हिँड्दैन थिएछ,
आफै कमाउनु जान्दा थिएछ, त्यही पैसा चलाउँदै थिएछ।
आफै कमाउन जान्दछ, त्यही पैसा चलाउँदैछ।
हामीले पनि त्यसै त गर्दैछौँ नि।
हामीले त्यस्तो त गर्दैछौँ।
वाउ, मलाई खुसी लाग्यो, कमसे कम सेभेन्थ कन्फरेन्स जो तपाईँ यो युएले आमाहरूको कन्फरेन्समा कमसे कम सेभेन्थ भनेको चाहिँ नि पर्फेक्ट नम्बर पनि हो। अनि म पर्फेक्ट नम्बरमा पुग्दो रहेछु जहिले पनि। अस्ति कलकत्तामा एउटा प्रोग्रामको नाम के हो पास्टर बाबु भनेर मत्यास सुब्बाज्यूले राखेको प्रोग्राम, त्यही पनि कलकत्तामा। अनि हाम्रो प्रोग्रामको नाम चाहिँ सेभेन्थ पिट स्टप भन्छ। सेभेन्थ त बुझे, पिट स्टप बुझे। अनि डिक्सनरी पल्टाएको त भत्केको कारलाई तीको ती बनाउनेलाई चाहिँ पिट स्टप भन्दो रहेछ। म लठुवालाई के थाहा, तर कमसे कम सेभेन्थमा पुगेँ नि त म त्यहाँ पनि। अनि यहाँ पनि म सेभेन्थमै आइपुगेको छु। हालेलुया। र गर्दाखेरि परमेश्वरले जान्नुहुन्छ कुन बेला कुन मान्छेलाई के भन्नको लागि पठाउनु पर्छ। त्यसले गर्दाखेरि सातपल्टै डुबुल्की मार्नुपर्छ। सेभेन्थ कन्फरेन्समा सातैपल्ट डुबुल्की मार्नुपर्छ, आराधना गर्नै पर्छ, परिवार सम्हाल्नै पर्छ, बाध्य भएर संसारभरि घुमिनु हुँदैन, आफ्नो श्रीमतीलाई निलो बनाइवरी भएछ भने बरु कालो कालो परेको छ भने एक दुईवटा लाली दलेर प्रभुलाई धन्यवाद। यस कारणले पहिले हाम्रो परिवार सम्हाल्छौँ, त्यसपछि हाम्रो वरदान चलाउँछौँ। आमेन। त वरदान चलाउँदाखेरि प्रभुलाई धन्यवाद हो। शारीरिक वरदान पनि हामी चलाउँछौँ प्रभुको महिमाको लागि, आत्मिक वरदान त चलाउँछै चलाउँछौँ। त गर्दाखेरि आत्मिक वरदान चलाउँदा पनि परमेश्वरले हामीलाई तरिका दिनुहुन्छ, क्लियर कट आइडिया दिनुहुन्छ। अनि मेरो वरदान मैले अपोस्टलिक वरदान कसरी थाहा पाएँ भने, पहिला कुरा त म घरमा बसी बेसी थिएन, मैले चलाउँदै गरेको मण्डली लगभग यस्तै 90 घर जति चाहिँ थियो। अनि म चर्चमा, घरमा, गाउँमा बसिरहँदा बुढेसकालको मान्छे पनि नखोक्ने। जब जब म सुसमाचार सुनाउनको लागि 7-8 जनाको टिम लिएर जब बाहिर त्यति बेला फेरि मोबाइलको जमाना थिएन, बाहिर जाँदाखेरि घरसँग सम्पर्कै हुँदैन थियो सुसमाचार सुनाउनु जाँदा। अनि घर फर्केर आउँदाखेरि, फर्केर घर जब म घरमा चर्चमा आइपुग्थेँ त्यति बेला बुढेसकालको मान्छे एक न एकजना चाहिँ प्रभुको घरमा गइसक्थ्यो। अन्त कसले फ्युनरल गर्यो भन्दा अब तपाईँ थिएन, फल्ना पास्टरलाई मगाएर उहाँ दफन गरिआएका छौँ। अनि गएर एउटा खता चढाउनु मात्रै हुन्थ्यो मेरो। फेरि बस्यो, कोही खोक्दैन, फेरि बाहिर गयो, एउटा न एउटा गइहाल्छ। त्यति बेला मैले सोधेँ प्रभुलाई, प्रभु म पास्टरको वरदान भएको भए त म यहीँ हुँदै कि त खोक्थ्यो कि त जान्थ्यो नि। म यहाँ हुँदा चाहिँ सन्चो हुनु, म हेर्नु बित्तिकै ऊ पनि हेर्नु क्या हो। अनि प्रभुले मलाई भन्नुभयो, तेरो वरदान पास्टरको होइन, चुपचाप दशंशको लोभ नगरिकन छोड। म पनि मान्छे त हो, मलाई कम्ती गाह्रो पर्यो त्यो मण्डली अर्को पास्टरको हातमा छोड्नु, त्यत्तिकै सजिलो दिएको हो। म परमेश्वर त होइन नि त। छोड्ने बेलामा मैले प्रभुलाई भने, छोड्नु त छोड्छु कि यस्तो चाहिँ कसले? प्रभुले यसो भन्यो, चुपचाप यसो नगरी बस, निस्के। त्यो दशांश भन्दा म ठुलो परमेश्वर हो भनेर परमेश्वरले मलाई जब कन्फर्म गर्नुभयो भने म निस्केँ। प्रभुलाई धन्यवाद होस्। बिचरा मैले छोडेको त्यो मण्डली पास्टर सुँगुरको लागि, गाईको लागि, ब्रोइलरको लागि प्रार्थना गरेर बिचोक छ पास्टर।
ब्रोइलरको लागि।
बिचरा पास्टर उता प्रार्थना पसिनै सरी भइरहेको छ। हिजो अस्ति हङकङमा चाहिँ फेरि हङकङको साथीहरूले हजुरलाई भियतनामिस मनपर्छ? अरे किन मन पर्दैन त्यो भियतनामिज नुडल्स फेरि यति चिप्लो र सुलुक एक फुरु दिएको नि हौ। परमेश्वरले मलाई जान्नु हुँदो रहेछ, यसलाई भेराइटिज खानु मनपर्छ भनेर अपोस्टलिक मिनिस्ट्री दिनुभएको रहेछ हौ। पारा पाराको खान्छु त हौ, त दिएर खान्छु त। हालेलुया। यस कारणले तर वरदान अनुसार नै त्यो स्टेबिलिटी पनि परमेश्वर दिनुहुन्छ। मलाई फ्रन्ट सिट चाहिँदैन। गाडीकै कुरा गर्नुहुँदा मलाई फ्रन्ट सिट चाहिँदैन, सेकेन्ड सिट चाहिँदैन, थर्ड सिटको पनि उतापट्टि फर्कायो भने पनि बोमिट हुँदैन, किनभने अपोस्टलिक वरदान हो। पास्टरको वरदान हो भने उल्टी गर्दै फ्रन्ट सिटै चाहिन्छ बिचरालाई चाहिँ, किनभने अब त्यही पनि त्यो झ्यालकै छेउमा चाहिन्छ अरे, हावा लाग्नुपर्छ अरे। मलाई त भित्र सिसै भित्र गयो केही पनि हुँदैन। वरदान हो नि त, वरदान गर्दा मलाई लास्ट सिट भए भइगयो। प्रभुलाई धन्यवाद होस्। यो चाहिँ भयो वरदान छ। गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी आराधना मात्रै गर्दैनौँ, परिवार मात्रै सम्हाल्दैनौँ, आफ्नै वरदान चलाउँछौँ, अर्काको वरदान हामी चलाउँदैनौँ। सबले यसै गरी पड्काउँदै भन्नुहोस् त, हामी आफ्नै वरदान चलाउँछौँ, अर्काको वरदान चलाउँदैनौँ।
वरदान चलाउँदैन।
तपाईँलाई थाहा छ, जब चर्चमा जानुहुन्छ नि, उता भारत र नेपालको चर्चमा जुत्ता तपाईँले बाहिर खोल्नुहुन्छ, तर तपाईँ भित्र आरामसाथ आराधना गर्दै गर्दा तपाईँको छोरा छोरी भदैनी सानो नानीहरू गएर बाहिरपट्टि बिचार यति लामो जुत्ता उसको सानो खुट्टा हालेर कहिले पुग्नु? अर्काको वरदान चलाउनु भनेको चाहिँ नि त्यस्तै घिस्याउनु नै हो। हामी अर्काको वरदान चलाउँदैनौँ, हामी हाम्रै वरदान चलाउँछौँ। परमेश्वरलाई वरदानको घटी कमी छैन। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई वरदानको घटी कमी छैन।
परमेश्वरलाई वरदानको घडी कमी छैन।
हाम्रो अमृत भाइ कहाँ हुनुहुन्छ यहाँ?
पछाडि।
पछाडि छ, हात हल्लाइदिनुहोस् त। ओ उहाँलाई हेर्नुहोस् त, उहाँको हात दामी हात छ। उहाँको यस्तो वरदान रहेछ, पसिनै सरी भएर पनि सिधै किचनमा जान्छ। मजा लाग्यो मलाई उहाँ जस्तोको वरदान भएको कारणले ढुक्कै क्या हामीलाई। अनि एकछिनमै कफी, एकछिनमै चिया आइबस्छ। अनि मलाई राम्रो लाग्यो उहाँको वरदान। अरूलाई हो भने हजुरले के के खानुहुन्छ सोधी, वरदान नभएकोले किसिम सोध्छ होला, वरदान भएकोले अघि नै बनाएर ल्याउँछ। अनि मलाई खुसी लाग्यो उहाँको बनाउने वरदान रहेछ त। त्यो बनाउने जसको वरदान छैन नि उसलाई अल्छी लागेको खासमा सोधेको। प्रभुलाई धन्यवाद। तर जसको जे छ त्यही वरदान, उहाँको त्यो कला त्यो वरदान छ त वरदानबाट प्रभुको महिमा भयो त, प्रभुको महिमा भयो त। किन जबरजस्ती तानेर घिस्याएर पुलपिटमै बोल अरठै पर्छ भन्नुपर्ने कुरै छैन फेरि। त्यसले गर्दाखेरि सबैले पुलपिटमा उभ्नु हुँदैन होला। जससित भन्नुपर्ने कुरा छ उसको वरदान हो, उसले नै भनोस्। अनि सुन्नेले मजाले सुनोस्, नसुतोस्। सुत्ने त वरदान हुँदैन होला हौ। अनि म तपाईँलाई एकछिन अब वरदानबाट अलिकति पर सार्नु पर्यो। सुजानाले आफ्नो आफ्नो वरदान चलाएर त्यही धनले चाहिँ प्रभुको सेवकाई गर्दथ्यो। अनि त्यस्तो वरदान भएकोहरू अहिले दुबई साराजामा तपाईँहरू आउनु भएको छ। तपाईँ पनि अर्को सुजाना हुनुहुन्छ, मलाई जहाँसम्म विश्वास भयो। तपाईँ कमाइ गरेरै प्रभुको केही न केही गर्दै हुनुहुन्छ। यत्रो ठुलो कन्फरेन्स गर्नु भनेको यो एकजनाको काम होइन, हामी सबै मिलेर तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँ अर्को सुजाना हुनुहुन्छ। सबले एकजनाले अर्कोलाई ताली मारिदिनु। ओ हालेलुया, हालेलुया। यहाँ धेरै सुसन्नाहरूको मेरो हिसाबमा यो वुमन कन्फरेन्स होइन, यो सिस्टर कन्फरेन्स, यो सुसन्ना कन्फरेन्स हो। किनभने आफ्नै गोजीको खर्च गरेर तपाईँले गर्दै हुनुहुन्छ। अनि त्यस्तै वरदान भएको अर्को एउटा दिदी हुनुहुन्छ। त्यो दिदीको नाम चाहिँ हो लिडिया, जो चाहिँ प्रेरित 16 अध्यायको 14 पदमा यसरी लेखेको छ। मलाई साह्रै राम्रो लाग्छ, त्यो नेपाली बाइबलमा मजाले लेखेको छ। प्रेरित 16 अध्यायको 14 पदमा म अहिले चौथो पोइन्टमा पुग्दैछु है, थर्ड पोइन्टदेखि चौथो पोइन्टमा पुग्दैछु। त्यहाँनिर चाहिँ र प्रेरित 16 अध्यायको 14 पद यसरी लेखेको छ, थियाटिरा कमान कि, थियाटिरा बस्ती कि, थियाटिरा गाउँ कि, थियाटिरा बजार कि भनेको छैन, थियाटिरा सहर कि भनेको छ। त सहर भन्ने शब्द त्यहाँ चलाएको छ। त्यो सहर भनेको पक्कै पनि त्यो दुबई नै हो। अनि त्यति बेला चाहिँ त्यो मेट्रो सिटीको कुरा हो, त्यहाँ एयरपोर्ट हुन्छ, गाउँमा एयरपोर्ट हुँदैन। ल, बस्तीमा 7 स्टार, अस्ति गएको होटलको नाम के पो,
बुर्ज अरब, बुर्ज अरब।
त्यस्तो चाहिँ गाउँमा हुँदैन। किन परमेश्वरले लिडियालाई गाउँमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई बस्तीमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई सानो बजारमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई थियाटिरा मेट्रो सिटीमा किन राख्नु भयो? किनभने परमेश्वरलाई पनि राम्ररी थाहा थियो परमेश्वरको राज्य बढाउनुको लागि यस्तो निकै चाहिन्छ। सबले यसो गर्नुहोस् त, परमेश्वरको राज्य बढाउनुको लागि,
परमेश्वरको राज्य बढाउनको लागि,
परमेश्वरको राज्य बढाउनुको लागि
परमेश्वरको राज्य बनाउनको लागि यस्तो निकै चाहिन्छ।
यस्तो निकै चाहिन्छ। परमेश्वरलाई थाहा थियो यस्तो निकाल्नको निम्ति
परमेश्वरलाई थाहा थियो यस्तो निकाल्नको लागि
नोकरीले हुँदैन, व्यापारको वरदान चाहिन्छ।
नोकरीले हुँदैन, व्यापारको वरदान चाहिन्छ।
हालेलुया। अन्त तल्लो लाइनमा यसो लेखेको छ, बैजनी वस्त्र बेच्ने भन्ने शब्द चाहिँ नेपाली बाइबलमा बेच्ने भएको चाहिँ त्यो व्यापारै हो। परमेश्वरले जानी जानी लिडियालाई व्यापारी बनाउनु भयो। सबले यो एक्सनमा गर्नुहोस् त, परमेश्वरले जानी जानी लिडियालाई व्यापारी बनाउनु भयो।
जानी जानी
अब इङ्ग्लिस बाइबलमा झन् यसरी लेखेको छ, लिडियालाई परमेश्वरले रोयल रोब बेच्ने व्यापारी बनाऊ। रोयल शब्द नै किङली हो, त्यो रोयल शब्द नै राजाले लाउने लुगा मात्रै हो, अर्थात् प्राइम मिनिस्टरले लाउनु नपाउने लुगा भनेपछि हाम्रो गाउँकोले त हेर्नै नपाउने हो नि त त्यो। त यसका परमेश्वरको डिजाइन चाहिँ के रहेछ, लिडियालाई किन व्यापारी बनाउनु भयो भन्दाखेरि परमेश्वरको डिजाइन चाहिँ के रहेछ भने 2000 इयर्ससम्म, 2000 वर्षसम्म परमेश्वरको मिसन कार्यलाई तन्काएर लानको लागि अलिअलि पैसाले नहुने भएको कारणले लिडियालाई डिजाइन गरेर परमेश्वरले त्यो जमानाको बिल गेट्स बनाउनु भएको रहेछ। हेर्नुहोस् है परमेश्वरको योजना। त्यस कारणले व्यापार गर्ने एउटा वरदान हुन्छ, त्यो परमेश्वरबाटै आउँछ। दुःख पायो भन्दैमा व्यापार गर्ने होइन, परमेश्वरले वरदान दियो भने व्यापार गर्ने हो। त्यसो भए अब खोज्नुपर्छ यहाँभित्र परमेश्वरले कसलाई व्यापार गर्ने वरदान दिनुभएको छ। तर व्यापार गर्ने वरदान परमेश्वरबाट आएको भने परमेश्वरको राज्यको निम्ति मुठी खोल्नको लागि पनि ठुलो मुटु चाहिन्छ, जो लिडियाको थियो। अहिले मैले बाइबल खोलिनँ, तर तपाईँले त्यही प्रेरित 16 अध्यायको 40 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, लिडियालाई भिजिट गर्नको लागि अपोस्टलिक वरदान भएको पावल, प्रेरितको वरदान भएको पावल चाहिँ व्यापारको वरदान भएको लिडिया कहाँ परमेश्वरले नै पठाउनु भयो लेखेको छ। सबले बिस्तारो भन्नुहोस् त, अनि कुरा बुझ्छ त। भन्नुहोस् त, प्रेरितको वरदान भएको पावललाई
प्रेरितको वरदान भएको पावललाई
व्यापारको वरदान भएको लिडियाको घरमा
वरदान भएको लिडियाको घरमा
पावललाई लिडियासित
पावललाई लिडियासित
हात मिलाउनको लागि परमेश्वरले नै पठाउनु भयो।
हात मिलाउनको लागि परमेश्वरलाई पठाउनु भयो।
हालेलुया। एकपल्ट अन्डमान निकोबार आइल्यान्डमा जानु चाहिँ पर्थ्यो, सुन्नु चाहिँ सुनेको त्यहाँ 16,000 नेपाली छ भनेर, जानु चाहिँ कहिले नगएको, किन त्यहाँ जाने बजेट थिएन मसँग। अनि त्यसपछि केही बजेट तयारी भयो, दुईजना जानु पर्थ्यो। अनि दुईजना जानु पर्दाखेरि निकै बजेट चाहियो। जाने टिकट काटे, त्यति बेला अलिक केही पैसा थियो, 15-16 हजार। जाने टिकट काटे, इजाक बिके भन्ने जयगाउँको भाइ र मेरो टिकट काटे, क्यालकाटा टु पोर्ट ब्लेयरको टिकट काटे। फर्किने टिकट काटिन, किन फर्किने टिकटको पैसा थिएन। त जाने टिकट त काटे नि, फर्किँदा चाहिँ फेरि समुद्रमा छ्याप छ्याप हिँडेर आउनु म। जाने टिकट त काटे, तर फर्किने टिकटको लागि फेरि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ जान्नुहुन्छ फर्किने टिकट तपाईँले दिन सक्नुहुन्छ, तर बाटबाटै त हुँदैन नि, कहीँ न कहीँ त होला नि त भनेर प्रार्थना मात्रै के गरेको थिएँ। थिम्पूकोले मलाई कल गरेर बोलायो। अनि थिम्पूमा जानको लागि फेरि तल यो जयगाउँ भन्ने चाहिँ बोर्डर इलाका हो, त्यहाँ चाहिँ गाडी पठाइदिएको रहेछ है फेरि माथिबाट। अब गाडी चढौँ भनेर गाडीको वरिपरि हेर्छु, ढोका छैन। अनि गाडीको ड्राइभरले भन्छ, अङ्कल यो मेड इन जापान गाडी हो कि एकपट्टि मात्रै ढोका हुन्छ, त्यही पनि अब रिमोट कन्ट्रोलले खोलिने रहेछ, मैले जबरजस्ती खोल्दा कहाँ हुन्छ। उसले प्लिक गरेर ख्याराक्राक पर्यो। अनि मेरो पालो पछाडिपट्टि मजाले बसेको ड्राइभर र म एक्लै छु। अब 7 घन्टाको बाटो थिम्पू पुग्नुपर्ने, घरि यतै हल्लिन्छ घरि त्यतै हल्लिन्छ, बात गर्नु मिल्दैन। मेरो पालो तिनीकै थिम्पू पुर्यायो त्यो गाडीले। अनि त्यसपछि त्यहाँ कालो न कालो, त्यो मान्छे कालो होइन तर डाङ्ग्री भन्छ, डाङ्ग्री, त्यो ग्यारेजमा काम गर्ने एउटा मान्छेले हजुर आइपुग्नु भयो भनेर हात मिलाउनु खोज्छ, उसको कम्ती गिरिस लागेको कालो न कालो हात छ। अनि म सोचेँ अब ढिलो त गर्नु हुँदैन, उसले हात त दिइसक्यो। अनि मैले सोचेँ आखिर साबुन पाइहाल्छ लु त भनेर हात मिलाएँ। त्यसपछि भोलिपल्ट सेवकाई थियो, अनि भोलिपल्टको सेवकाईमा बोल्न गएको त हिजोको कालो न कालो डाङ्ग्री लगाएको गिरिसे गिरिस परेको हात त आज सेतो सुटमा टाइसित चाहिँ हिजोकै मान्छे हो फेरि। अन्त हिजो डाङ्ग्री र कालो गिरिससितै त हात मिलायो भने अब सेतो सुटसित किन मिलाउँदैन? अनि सेवकाई सकेर हात मिलाउनुको लागि आयो। हिजो त मैले पुरै हात मिलाएको, अब आज वचन बोलिसकेपछि हात मिलाउनुको लागि आयो, म हात मिलाउँ भन्छु, उसको हातसम्म पुग्दैन, मेरो हात पुग्दैन, किनभने बिचमा यत्रो मुठा छ, कसरी पुग्छ? अब तिनै खोल्नु मिल्दैन, कति छ कति। अनि मैले भने प्रभु यो चाहिँ समुद्रमा छ्याप छ्याप हिँड्नु नपर्दाको टिकटको पैसा हो पक्कै पनि। मैले प्रार्थना गरेको थिएँ, यो यहाँ चुर्दैछ। अनि सिलगढीमा जब पुगेँ त्यसपछि भाइ फर्किँदाको टिकट कति? 9,000, अरे लु त 10,000। प्रभुलाई धन्यवाद। परमेश्वरले प्रबन्ध गरेपछि परमेश्वरको राज्य बढाउँछु त अन्त। हालेलुया। त्यहाँ पुगेको त फेरि त्यहाँ कोही चिन्दिन, पहिलोपल्ट गएको, त्यहाँ फुपू पनि छैन, मामा पनि छैन, भेना त छँदै छैन, दिदी लगेकै होइन। अनि त्यो ठाउँमा एउटा मात्रै नम्बर थियो, मैले रेनल्ट भन्ने भाइलाई मागेर म त्यो ठाउँमा गएको। र राजा विल्सन केरलियन पास्टर रहेछ, उसले पोर्ट ब्लेयरमा एयरपोर्टमा मलाई लिनु आयो। अनि एयरपोर्टमा लिनु आयो, रातो मर्सी मिसन लेखेको कार लिएर आयो। अनि पहिलोपल्ट उसलाई पनि मैले कहिले नदेखेको, उसले पनि मलाई कहिल्यै नदेखेको। अनि सेतो भेष लगाएर एयरपोर्टमा उत्रेर हिँड्दै थिएँ। अनि उसले are you pastor शिष्य भनेर सोध्छ, कहिल्यै नचिनेकोलाई। मैले सोचेँ, कसले चाहिँ फेरि हाइट बताइदियो नि जस्तो लाग्यो मलाई। अनि ओ यस I am भने, अनि हात मिलाएर उसको घरमा लग्यो मलाई। अनि उसको घरमा केरलियन मान्छे त हो, साउथ इन्डियन मान्छे, सबैमा अमिलो हाल्दो रहेछ। फेरि 10 दिनसम्म अमिलो खुवाएर मलाई पनि अमिलो बनायो। अनि मैले भने, पास्टर म अमिलो खानु त आएको होइन, तर पनि अब तिमीहरूको सिस्टमले नै अमिलो बनाएपछि मलाई यहाँ नेपाली गाउँ छ भन्छ, त्यहाँ पुऱ्याउ न, यहाँ कता हो, बेसी अमिलो बनायो नि। अनि उसले गाडीमा हालेर त्यहाँ लग्यो। अनि त्यो ठाउँमा त्यो नेपाली गाउँमा पुगेको त एउटा मान्छे रहेछ, गोपाल विके भन्ने मान्छे रहेछ। अनि भाइ यो गाउँको नाम के हो? दुध लाइन। अरे हाम्रो मान्छेहरूले चाहिँ जहीँ पुगे पनि नेपाली पाराको नाम राख्नु जान्दो रहेछ। अनि त्यो दुध लाइन इलाकामा एउटा ढुङ्गा चाहिँ हिर्कायो भने नि 7वटा घरमा टङ रङ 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 हुने खालको नेपालीहरूको बसाइ त्यस्तै नै हो त्यस्तो ठाउँमा। अनि प्रचार गर्दै गयो, सुसमाचार गर्दै गर्दै गएको त डिबी राई भन्ने रिटायर्ड आर्मी रहेछ। अनि दुई तला सिमेन्टेड, उसको मात्रै अलिक गतिलो घर रहेछ। मेरो पालो सुसमाचार सुनाएँ डिबी राईलाई। अनि नाम सोधे गरेँ, उसलाई पनि मजा लागेछ, गफी रहेछ, पल्टने मान्छे गफी त हुन्छ त, म झन् के को गफी, गफसप लगायो अरे। अनि एक्लै बसेको देखेर, अनि हजुर चाहिँ एक्लै सिङ्गल हो कि के हो, श्रीमती छैन कि के भनेर, ए छ भित्रै छ अरे, बाहिर निकाल न म पनि हेर्छु। ए सरले भनेको बाहिर निस्किए अरे, आयो उसको श्रीमती। अनि हजुरको नाम के हो भनेको त धनमाया तामाङ भन्यो। अब नेपाली नै रहेछ। त्यसो भए म अब सुसमाचार सुनाउँछु भनेको त समस्त त हुन पर आता नै न भन्छ धन्न तामाङले। ल नेपाली जान्दैन रहेछ, त्यहीँ जन्मेको रहेछ, नेपाली जान्दैन रहेछ। त्यस्तो त्यस्तो मान्छेहरू छ। अनि यसरी 3 पल्ट भइसक्यो म गएको। अब नोभेम्बर 8 तारिक मेरो टिकट छ, कलकत्ता पुग्छु। त्यसपछि बिहानी 6:30 कि 7 बजेको फ्लाइट छ हाम्रो। अनि 9 बजेर 5 मिनटतिर चाहिँ म अन्डमान, नोभेम्बर 9 तारिक चाहिँ 9 बजेतिर म अन्डमानमा हुन्छु। अनि त्यो 16,000 नेपालीलाई फेरि एकपल्ट सुसमाचार सुनाउँदै यही नोभेम्बर। ल प्रभुलाई धन्यवाद होस्, किनभने म I am not pastor. त्यसले गर्दाखेरि विभिन्न ठाउँमा सुसमाचार सुनाउनको लागि म जानै पर्छ। हालेलुया। त मैले तपाईँसँग किन सेयर गर्दैछु भन्दाखेरि हामी चाहिँ कसै कसैलाई चाहिँ परमेश्वरले लिडियालाई चाहिँ व्यापार गर्ने वरदान ऊ आफैले होइन, कम्पनीले होइन, परमेश्वरले नै वरदान दिनुभएको थियो। त त्यस्तो वरदान तपाईँसित छ भने, तर क्लियर कट लिडियाको चाहिँ व्यापार गर्ने वरदान मात्रै नभएर व्यापार गरेर परमेश्वरको राज्य कसरी बढाउनु भन्ने विचारले नै व्यापार गर्थ्यो लिडियाले चाहिँ। लिडियाको लागि एकपल्ट जोरदार ताली बजाएर हामी लिडियालाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। त्यस कारणले यस्तो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त अहिलेलाई मैले चारवटा पोइन्ट बाँडे, अनि अझै तीनवटा पोइन्टहरू बाँकी छ। बाँडौँ नबाँडौँ मलाई थाहा भएन। त्यसो भए एउटा कोरस गाउन छ, म आग्रह गर्नु पर्यो, कोयर झुन्डाले नै एउटा कोरस गाइदियो भने राम्रो हुन्छ होला। त्यति बेलासम्म एकछिन बाहिर जाउँ।